सम्बन्ध कस्तो छ अरे, लाठो लगाएर खेद्नुपर्छ। कहिलेकाहीँ त एउटा तपाईँहरूको मिडियामा सन्किएर दारी सारी पालेका मान्छे आउँछन् नि, त्यस्तै गरिदिन मन लाग्छ यिनीहरूको प्रवृत्ति अनुसार। एक हप्ताभित्र रवि लामिछानेको भाग्य र भविष्य निर्धारित हुन्छ भन्ने छ। तर मलाई यस्तो लाग्छ कि रवि लामिछानेको पद जान्छ भनेर आशा गर्ने आफै निराश हुनेछन्, सात सिँढीबाट ढङरङ्गै लड्नेछन्। हुन त यसमा के छ भने 100% टेकन फर ग्रान्टेड तरिकाले कुरा नगरौँ। दन्दना र सम्भव सिरैयाले असम्भव असम्भव कुरा गरेका छन्। म यो वाला भनेको कुरा हो, हिट एन्ड रनको त्यो चर्चित केस, 70को दशकको त्यो केस जहाँ उनी एउटा गाडीमा अस्वाभाविक गतिमा हुइकिन्छन् र उनको चक्का मुनि परेर निर्दोष मान्छे बलि चढ्छन्।
हिट एन्ड रनको केस पनि छ।
रवि लामिछानेलाई प्रिभिलेज गरे कि गरेन, अथवा रवि लामिछानेले कति छुट लिनुभयो, कति सहुलियत लिनुभयो, कति सुविधा लिनुभयो, यो it's doesn't matter. त्यसो हो भने त कैलाश सिरैयालाई जति छुट कसलाई भयो होला र? त्यत्रो नागरिकता कृत्य सम्बन्धी केसको अनुसन्धान हुँदै थियो, उहाँलाई हाजिरी जमानीमा छोड्यो। चीनको भण्डाफोर, भारतको काउन्टर, चीन विरुद्ध भारतको काउन्टर भनेर ऋषि धमला, जो चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला त प्रहरीले बोल्नुपर्छ।
होइन, तपाईँले त भेट्नु भएको छ नि।
उहाँले त मलाई के भन्नुहुन्थ्यो भने मेरो घरमा छ, तपाईँलाई गाडीमा लिएर गएर म सुनाइदिन सक्छु भन्नुभयो। मलाई जाउँ पनि भन्नुभएको थियो अडियो सुन्नको लागि। हिजो रवि लामिछानेको पद जाँदैछ, अब रवि लामिछानेले बेडिङ बिस्तारा कसिसके, अब उनी त्यहाँबाट सर्लक्क गृह मन्त्रालयको क्वार्टरबाट, गृहमन्त्रीको क्वार्टरबाट फिर्ती सवारी हुँदैछ। गए सिद्धिए रवि सिद्धियो, गैल भैँस पानीमे भन्ने टाइपको हल्ला चलाए। दिउँसै रात पार्न खोजे र सम्भव सिरैयाको यो असम्भव कुतर्कलाई म आउट राइट रिजेक्ट गरेर ठाडै खारेज गर्छु। ढाँटे कुरा काटे मिल्दैन। थुन्सेवा जतिसुकै बिरालो छोपे पनि राति भइसकेपछि एउटा समय भएपछि न्याउ गरेरै छाड्छ। अनि ल्याउनु पऱ्यो नि, प्रमाणसहित छु भन्ने अनि नल्याउने। कान्तिपुर त तथ्य र प्रमाणमा आधारित भएर न्युज लेख्छ भने होइन। त्यस कारणले फेक न्युज फ्याक्ट्रीको रूपमा उही नोम चोम्स्कीले मिडिया कन्ट्रोल भने जस्तो आफ्नो मोनोपोली गरेर आफ्नो अनुकूलतामा समाचार बनाउन बहुत सिपालु हुनुहुन्छ तपाईँ। सर्वोच्च अदालतको इजलासले हिजोको सुनवाईमा रवि लामिछाने विरुद्ध नेपालभरि जहाँ जहाँ उजुरी परेको छ अग्राधिकारमा राखेर ती उजुरीहरू ल्याउनु एउटा यो आदेश दिइयो। दोस्रो, प्रधानमन्त्रीले रविजीको डिफेन्समा बोलेका कुराको पनि प्रमाण ल्याउन भनियो। माननीय सुनिल कुमार पोखरेलको इजलासमा, न्यायाधीशज्यूको इजलासमा यो मुद्दा पेश भएको थियो। त्यतिखेर पनि गगन थापा सिरैयावाला क्याम्पका धन्दा सेठहरूले रवि लामिछानेको पद अब निकै छिटो चैट हुन्छ, रवि लामिछाने अब पुनर्मुसीको भव, हिजो जहाँ थिए त्यहीँ आउँछन्, अब एफएम टिभीतिर ट्याउँ ट्याउँ गर्छन्, यिनको राजनीतिक जीवन सिद्धियो भनेर के मिठाई बाँडेको होइन र, धोप हालेको होइन र? तर आज तपाईँले देख्नुभयो उनीहरूको सपना सबै मुरलीधरको गीत जस्तै हुर्रे उडायो।
दर्शकवृन्द स्वागत छ। आजको विशेष कुराकानीमा हामीसँग युवा राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा परेको रिट हिजो केही प्रमाणहरू माग गरेर 4 गतेका लागि सरेको छ र बाहिर सामाजिक वृत्तमा निकै ठुलो चर्चा भइरहेको छ कि अब रवि लामिछानेको पद सर्वोच्च अदालतबाट खारेज हुन्छ। तपाईँलाई के लाग्छ, बाहिर चर्चा भए जस्तै अदालतले पनि त्यही निर्णय गर्ला?
होइन, चर्चा त पहिला पनि जब अन्तरिम आदेश आउने समय भएको थियो, माननीय सुनिल कुमार पोखरेलको इजलासमा, न्यायाधीशज्यूको इजलासमा यो मुद्दा पेश भएको थियो। त्यतिखेर पनि गगन थापा सिरैयावाला क्याम्पका धन्दा सेठहरूले रवि लामिछानेको पद अब निकै छिटो चैट हुन्छ, रवि लामिछाने अब पुनर्मुसीको भव, हिजो जहाँ थिए त्यहीँ आउँछन्, अब एफएम टिभीतिर ट्याउँ ट्याउँ गर्छन्, यिनको राजनीतिक जीवन सिद्धियो भनेर के मिठाई बाँडेको होइन र, धोप हालेको होइन र? तर आज तपाईँले देख्नुभयो उनीहरूको सपना सबै मुरलीधरको गीत जस्तै हुर्रे उडायो। फेरि अर्को चरण आयो, अस्ति सुनवाई हुँदै थियो सर्वोच्च अदालतमा, तपाईँलाई थाहा छ। र उनीहरूले के भने 28 गते हिजो रवि लामिछानेको पद जाँदैछ, अब रवि लामिछानेले बेडिङ बिस्तारा कसिसके, अब उनी त्यहाँबाट सर्लक्क गृह मन्त्रालयको क्वार्टरबाट, गृहमन्त्रीको क्वार्टरबाट फिर्ती सवारी हुँदैछ। गए सिद्धिए रवि सिद्धियो, गैल भैँस पानीमे भन्ने टाइपको हल्ला चलाए। तर के भयो, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। हिजोको सर्वोच्च अदालतको इजलासले सुनवाईमा रवि लामिछाने विरुद्ध नेपालभरि जहाँ जहाँ उजुरी परेको छ अग्राधिकारमा राखेर ती उजुरीहरू ल्याउनु एउटा यो आदेश दिइयो। दोस्रो, प्रधानमन्त्रीले रविजीको डिफेन्समा बोलेका कुराको पनि प्रमाण ल्याउन भनियो, उहाँ निर्दोष भएको कुराको। यस प्रकारले गरिकन रवि लामिछानेको फैसला अथवा सुनवाई हुने फेरि दिन भनेको 4 गतेमा तोकिया छ, असारको 4 गते। आज तपाईँ हामी 29 गते कुराकानी गरिरहेछौँ भन्नाले अब 5 6 दिन छ, एक हप्ता भनौँ, एक हप्ताभित्र रवि लामिछानेको भाग्य र भविष्य निर्धारित हुन्छ भन्ने छ।
एक हप्ता छ भने
तर मलाई यस्तो लाग्छ कि रवि लामिछानेको पद जान्छ भनेर आशा गर्ने आफै निराश हुनेछन्, सात सिँढीबाट ढङरङै लड्नेछन्। हुन त यसमा के छ भने 100% टेकन फर ग्रान्टेड तरिकाले कुरा नगरौँ, 5% एक्सेप्सनल जान पनि सक्छ, 5%, तर 95% जाँदैन भन्ने मलाई लागेको छ।
जस्तो अहिले सामाजिक विषयमा के चर्चा छ भने नेपालको कानुनबाट र नेपालका न्यायालयबाट सबैभन्दा छुट पाएको व्यक्ति को हो भने अहिलेका गृहमन्त्री रवि लामिछाने हुन् भन्ने किसिमले पनि चर्चा भएको छ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, यो त सिधै सर्वोच्च अदालत वा न्यायको मन्दिर, न्यायालयको अपमान हो। न्यायाधीशहरू विरुद्ध कन्टेम्प्ट अफ कोर्ट जारी गरिएको टाइपको कुरा हो यो। याद गर्नुहोला, रवि लामिछानेलाई प्रिभिलेज गर्यो कि गरेन, अथवा रवि लामिछानेले कति छुट लिनुभयो, कति सहुलियत लिनुभयो, कति सुविधा लिनुभयो, यो it's doesn't matter. त्यसो हो भने त कैलाश सिरैयालाई जति छुट कसलाई भयो होला र? त्यत्रो नागरिकता कृत्य सम्बन्धी केसको अनुसन्धान हुँदै थियो, उहाँलाई हाजिरी जमानीमा छोड्यो। उहाँको छोरो अब तपाईँले देख्नुभएको छ, दन्दना र सम्भव सिरैयाले असम्भव असम्भव कुरा गरेका छन्। मैले उहाँलाई भनेको कुरा के हो, हिट एन्ड रनको त्यो चर्चित केस, 70को दशकको त्यो केस जहाँ उनी एउटा गाडीमा अस्वाभाविक गतिमा हुइकिन्छन् र उनको चक्कामुनि परेर निर्दोष मान्छे बलि चढ्छन् भन्ने कुरो पनि आएको छ त्यतिखेर जनआस्था।
हिट एन्ड रनको केस पनि छ। यसमा गृहमन्त्री रवि लामिछाने किन निरीह देखिए? उनले जति बेला पहिलोचोटि गृहमन्त्रीको पद त्याग्दै गर्दाखेरि, छोड्नु पर्दै गर्दाखेरि यो विषय पनि उठाएका थिए, हिट एन्ड रनको केस। आज दोस्रो पटक गृहमन्त्री भएको 4 महिना हुँदा पनि उनले यो विषयलाई किन उत्थान गर्न सकेनन्? गृहमन्त्रीको क्षमतामाथि प्रश्न गर्ने ठाउँ रह्यो कि रहेन?
होइन, गृहमन्त्री पनि सत्ता होइन, सम्पूर्ण सत्ता गृहमन्त्रीको हातमा हुँदैन। हेर्दाखेरि उहाँले सबै होल्ड गरेको जस्तो देखिन्छ। न्यायालयको कुरामा उहाँले इन्टरफियरेन्स गर्न पाउनुहुन्न, त्यो स्वतन्त्र छ, जुडिसियरी एकदम स्वायत्त छ भन्ने कुरो तपाईँले स्वीकार्नुपर्छ। अर्को कुरो, नेपाल प्रहरीले त्यो बेलामा अनुसन्धान गरेको केसलाई उहाँले फाइलको रूपमा झिकाउन सक्नुहुन्छ, त्यो धुलो टकटकेको धुलो जमेको फाइललाई झिकाउन सक्नुहुन्छ सिआइबी मार्फत अथवा अपराध अनुसन्धान मार्फत त्यसलाई उहाँले ब्युँझाउन सक्नुहुन्छ। त्यो कोसिस पनि गर्नुभएको होला। एकैचोटि परिणाम आउँदैन, मिडियामा हल्लाखल्ला गर्नुपर्छ भन्ने जरुरी पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने सम्भव सिरैयाले जुन जुन अत्यन्तै निकृष्ट कुराहरू गरेका छन्, अप्रामाणिक कुरा गरेका छन्, मैले तपाईँलाई भनौँ न, सम्भव सिरैयालाई टाङ अडाउन के मतलब थियो? अब देख्नु भएन, अहिले आलोचना र गालीका वर्षा छन्। जानुहोस् न आफ्नो नवविवाहिता सुन्दर पत्नी श्रृङ्खलासँग।
होइन, एउटा छोराले बुवालाई लागेको आरोपप्रति डिफेन्ड गरे त के बिगार्यो?
होइन, डिफेन्ड गर्नुको पनि तरिका हुन्छ। डिफेन्स गर्न त पाउँछ छोराले, तर कुन मुद्दामा कुन मामिलामा भन्ने कुरो महत्त्वपूर्ण हो। आज उनी आए, भोलि श्रृङ्खला आउलिन् मिस नेपाल, पर्सि उनका सम्धि विरोध खतिवडा आउलान्, पूर्व मन्त्री, कहाँ कहाँ बोल्न पनि सुरु गरिसके। मैले भन्न खोजेको कुरा के हो भने त्यसको लागि टाइम हुन्छ, समय हुन्छ, परिवेश हुन्छ। सम्भव सिरैयाले उठाएका 3-4वटा कुरोको म क्याटेगोरिकली जवाफ दिन्छु। हुन त रवि लामिछानेजीले यसलाई धेरै महत्त्व दिनु जरुरी छैन। उनले एक ठाउँ के भनेका छन् भने रवि लामिछानेले त्यो न्युज किल गर्नको लागि अथवा त्यो न्युज दबाउनको लागि सहकारी ठगी, अझ उनले चाहिँ के भनेका छन् भने कोअपरेटिभ स्क्याम भनेका छन्। कोअपरेटिभ स्क्यामलाई दबाउनको निम्ति उहाँले लबिङ गर्नुभयो अथवा सेटिङ गर्न खोज्नुभयो, हामीले मानेनौँ, हाम्रो म्यानेजमेन्टको हस्तक्षेप एडिटोरियलमाथि हुँदैन भनेका छन्। म भन्छु, यदि रवि लामिछानेले त्यो मुद्दालाई कार्पेट मुनि छोप्न तपाईँसँग टेलिफोन गरेको छ, वाट्सएपमा कल गरेको छ, च्याट गरेको छ, अथवा रवि लामिछानेको क्याम्पको कुनै मान्छेले गरेको छ भने दिनुहोस् प्रमाण। Do you have any evidence?
उनले प्रमाणसहित छन् भनेका छन्। फेरि
अनि ल्याउनु पऱ्यो नि, प्रमाणसहित छु भन्ने अनि नल्याउने। कान्तिपुर त तथ्य र प्रमाणमा आधारित भएर न्युज लेख्छ भने होइन। त्यस कारणले फेक न्युज फ्याक्ट्रीको रूपमा उही नोम चोम्स्कीले मिडिया कन्ट्रोलमा भने जस्तो आफ्नो मोनोपोली गरेर आफ्नो अनुकूलतामा समाचार बनाउन बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। एउटा कुरा यो। दोस्रो कुरो, अब रवि लामिछानेले आफ्नो बुवाको नाम नै मिस्टेक लेख्नु भएको छ, हामीले त्यो न्युज छापेनौँ भन्नुहुन्छ। ए बाबा, बाबु, टिनेजर बाबु, तपाईँ त you seems to be pampered childhood, I think so. किनभने ओठ निचोर्दा दुध आयो के राजनीतिमा दुधे बालक हुनुहुन्छ। तपाईँलाई यति कुरो सम्झाउँछु म, होइन
यति बेला के गर्नुपर्छ त? गृहमन्त्रीले सम्भव सिरैयालाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ? उनले प्रमाण नभएको
पर्दैन त, पर्छ त, पर्छ। म यो कुरा भन्दैछु तपाईँलाई, अवश्य पनि पर्छ।
सम्भव सिरोहिया चाहिँ के संविधानभन्दा माथि छन्? कैलाश आउँछन्, सम्भव आउँछन्, पिता पुत्र नै आउन सक्छन्। अब अर्को कुरो, रवि लामिछानेले जानी जानी आफ्नो बुवाको नाम गल्ती लेख्छन् त। यस्ता केटाकेटी, यस्ता बामपुड्के लसुन पुड्के तर्क गरेर ए यार, ए भाइ एउटा कुरो म भन्छु, त्यो बेकारको झमेला कसैले लिन्छ?
अनि फरक परेको कुरा सत्य हो कि होइन? दाजुभाइको नागरिकतामा बुवाको नाम फरक परेको सत्य हो कि होइन?
त्यो त लेख्ने हामी कहाँ कस्ता छन् खरदार मुखिया तपाईँलाई थाहा छ, तिनीहरूले लेख्ने बेला मिस्टेक गरे, बुवाको नाम कसैले मिस्टेक गर्छ? तर तपाईँको बुवाको नागरिकता कृत्य सम्बन्धी त ठुलो मुद्दा पर्यो। शिव साहु होइन, गलत कुरा हो।
त्यो पनि लेख्ने बेला मिस्टेक भएको हुनसक्छ, किनभने त्यो कैलाश सिरोहीले आफै बनाएको नागरिकता होइन नि त, नेपाल सरकारको सम्बन्धित अङ्गबाट अथवा
ल मान्ने, तपाईँकै कुरा मान्ने एकछिनको लागि। त्यस्तै भएको रहेछ बझाङमा। के भयो, दुईजना मान्छे सिडिओ कहाँ जाने हिम्मत जुटाउन सकेनन्, तपाईँ जस्तै पत्रकारलाई गएर भेटे, ल हाम्रो नागरिकता नम्बर एउटै रहेछ, यो के गडबड भयो भनिदिनु पऱ्यो पत्रकारज्यू भने सिडिओ कहाँ तुरन्त पत्रकार गएर के हो सिडिओ साहब भन्ने बित्तिकै सिडिओ समेत नर्भस भए। उनले गृह सचिवसँग फोन गरे, तत्कालीन गृहमन्त्रीको कमान्डमा बैठक बस्यो। बैठक बस्दाखेरि के कुरा आयो भने यी दुवैजना वंशजको नेपाली नागरिक हुन्, जस्तो तपाईँकै नागरिकता गल्ती छ भने त्यो तपाईँ वंशज भएको कुरा 100% ठिक हुने बित्तिकै तपाईँको गल्ती होइन नि त, तपाईँको के हात हुन्छ त्यहाँ लेख्ने उनीहरू सबै होइन। अनि एक हप्ताभित्र त्यो नागरिकता नम्बर चेन्ज गराएर पहिला जो कायम थियो वंशजको त्यो भइगयो, जो छ सो कायम भयो, त्यसपछि अर्को नागरिकता नम्बर अर्को व्यक्तिलाई दियो। ल कैलाश सिरोहियाको हिम्मत र दम छ भने कैलाश सिरोहियाले धनुषामा गएर निवेदन दिउन्, शिव साहु तेलीको नागरिकता नम्बर यो रहेछ, मलाई अर्को नम्बर चाहियो भन्नु पर्यो। किनभने उनले कृत्य गरेका छन्, सिधा छ, उनले गरे, उनको पिताले गरे, उनका वरिपरिका मान्छेले गरे, यो डजन्ट म्याटर।
त्यहाँ सम्भवले एउटा त्यो स्टेटमेन्ट मार्फत दिएको स्पष्टीकरण कस्तो छ भने, जति बेला मेरा ठुला बुवाहरूले नागरिकता लिनुभयो अङ्गीकृत, त्यति बेला मेरा बुवा सानै हुनुहुन्थ्यो र मेरो हजुर बुवाको अङ्गीकृत नागरिकता आएको थिएन। र जति बेला मेरा पिताले चाहिँ नागरिकता लिनुभयो त्यति बेला मेरा हजुरबाको अङ्गीकृत नागरिकता आइसकेको थियो भनेपछि उहाँले प्रक्रियागत रूपमा चाहिँ वंशको नागरिकता पाउनु भएको 3 पुस्तेमा भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ नि त।
तपाईँलाई भन्नु, ढाँटे कुरा काटे मिल्दैन। थुन्सेवा जतिसुकै बिरालो छोपे पनि राति भइसकेपछि एउटा समय भएपछि न्याउ गरेर छाड्छ। त्यति मात्रै होइन, रातमा जतिसुकै शेरको अभिनय गरे पनि स्यालले how how गरेर हुइयाँ काट्छ। त यो रफु मास्टरको भूमिका निर्वाह गरेको कुरो मिल्यो त? बिल्कुल अशोभनीय, फाल्तु आल्तु फाल्तु वाहियात कुतर्क गर्न तपाईँलाई खुब आउँदो रहेछ। सम्भव सिरोहिया, तपाईँ पक्षी वारको एउटा पात्र भएर सामुन्ने नआउनुहोस्। तपाईँलाई मेरो ओपन च्यालेन्ज छ। तपाईँले नागरिकता ऐन 2021 हेर्नुभएको छ। पञ्चायतकालीन समयमा कुनै पनि अङ्गीकृत पिताका सन्तान जन्मसिद्ध आधारमा वंशजको नागरिक हुनै सक्दैन थिए, हुनै सक्दैन। It's impossible, याद गर्नुहोला। नम्बर 1। नम्बर 2, यो दुनियाँमा कहाँ छ दुई भाइ चाहिँ वंश, एक भाइ वंशज, दुई भाइ र एउटी छोरी अङ्गीकृत कहीँ हुन्छ? एउटै परिवारको सन्तानको नागरिकताको स्ट्याटस अलग अलग हुँदै हुँदैन। यस्ता आल्तु फाल्तु कुरा गरेर के हामीलाई भर्खरै बौला कुकुरले टोक्या छ र?
सम्भव सिरोहियाले सोझा नेपाली जनतालाई उल्लु बनाए।
सम्भव हो, सम्भवले थाङ्नामा सुताउन खोजे, दिउँसै रात पार्न खोजे र सम्भव सिरोहियाको यो असम्भव कुतर्कलाई म आउट राइट रिजेक्ट गरेर ठाडै खारेज गर्छु।
यस्तो कैलाश सिरोहियालाई यो नागरिकता काण्डले केही पनि गर्न सकेन भने जुन अहिले अनुसन्धानको प्रक्रियामा छ डार्क फाइल, त्योबाट उनी कुनै पनि हालतमा उम्किने छैनन् भनेर भनिन्छ। तपाईँलाई कस्तो लाग्छ, डार्क फाइल अगाडि बढ्ला?
डार्क फाइलको बारेमा पनि एउटा सनसनीखेज खुलासा भयो। राजकुमार तिमल सिन्हाजीले आपत्ति गर्नुभयो कि प्रहरीले सिल्ड गरेको सामग्रीलाई कान्तिपुरले न्युज म्याटर कसरी बनायो। तपाईँलाई थाहा छ, तपाईँ परीक्षा नियन्त्रण कार्य अन्तर्गत तपाईँले परीक्षा दिएको कपीलाई सिल्ड गरेर लैइन्छ। त्यो कापी जाँचकी बाहेक इक्जाम कन्ट्रोलरको पनि हात हुँदैन, त्यहाँ के छ कसो छ बाहिर केही थाहा हुँदैन। त्यो सबै अग्राधिकार भनेको त्यही कपी काट्ने भन्छ तराईतिर, हामी कहाँ कपी जाँच्ने भन्छौँ। त्यो इक्जामको कपी जाँच्ने बाहेक त्यो अधिकार हुँदैन भने जस्तै सिआइबीले खटाएको वा सम्बन्धित सरकारवाला प्रहरी अधिकृतले बोलेको छैन, स्टेटमेन्ट दिएको छैन। अनि कान्तिपुरले चाहिँ त्यो अडियो फेक हो, फलान ठाउँमा रेकर्ड गरेर कसरी भन्न सक्यो? नम्बर 1। नम्बर 2, यो डार्क फाइलवाला कुरोको स्ट्रिङ अपरेसनमा जो जो जोडिएका छन्, जसको विषयमा सत्य तथ्य अथवा के हो, असत्य भए असत्य नै प्रमाणित गर्नु पर्यो, ती कुराहरू आएका छन्। कतै न कतै रवि लामिछानेको इन्सपिरेसनमा बसेका मान्छे भनेर तिनीहरूलाई भनिन्छ।
र डार्क फाइलमा जुन जुन आवाजहरू सुनिन्छ, जुन जुन धन्दा सेटका त्यहाँ अपिल आह्वानहरू छन्, जस्तो सेटिङ गर्ने कुरोमा
त्यो सत्य हो नि, त्यो फर्स्ट ह्यान्ड अडियो हो त त्यो, तपाईँलाई के लाग्छ?
अब नहोला भन्न सकिन्छ र एउटा कुरो नहोला भन्न सकिँदैन।
फर्स्ट ह्यान्ड अडियो नै हो त त्यो, कन्फर्म
अब त्यसको सत्यापन पुष्टि गर्न त प्रहरीले बोल्नुपर्छ।
होइन? तपाईँले त भेट्नु भएको छ नि।
उहाँले त मलाई के भन्नुहुन्थ्यो भने मेरो घरमा छ, तपाईँलाई गाडीमा लिएर गएर म सुनाइदिन सक्छु भन्नुभयो। मलाई जाउँ पनि भन्नुभएको थियो अडियो सुन्नको लागि, मैले गोप्य राखेको छु भन्नुहुन्थ्यो। त मेरो उहाँलाई आह्वान के हो भने छ छ छ भन्ने होइन, प्रसारण गर्नुहोस्, प्रकाशन गर्नुहोस्। हाउडे तरिकाले वक्तव्यबाजी गरेको नठानुन् मान्छेले। राजकुमारजी, तपाईँको डार्क फाइलवाला टिमलाई पनि मेरो अनुरोधपूर्ण चुनौती छ, तपाईँसँग छ भने सार्वजनिक गर्नुहोस्। अनि अर्को कुरो, यो नेपालमा यो के गाई जात्रा भएको? प्रधानमन्त्री मोदीको, भारतीय प्रधानमन्त्री मोदीको शपथमा नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल निम्ताइनुभयो। उहाँ 7 रेस कोर्समा जानुभयो, इन्डिया जानुभयो, भिजिट गर्नुभयो। एउटा चोथाले रङ्ग न ढङ्गको आफूलाई पत्रकार भन्ने, एसएलसीको सर्टिफिकेट सो गर्न नसक्ने कुनै 8 क्लासवाला मान्छे, म उहाँलाई भन्छु यदि तपाईँसँग 8 क्लासभन्दा माथिको सर्टिफिकेट छ भने देखाइदिनुहोस् त। प्रेस काउन्सिलले निर्धारण गरेको मापदण्ड अनुसार एसएलसी नभइकन उसले मिडियाको कार्ड पाउँदैन, होइन? त्यो मान्छे के गर्छ तपाईँले देखिहाल्नुभयो। तपाईँलाई म एउटा भिडियो देखाइदिन्छु, त्यसको स्क्रिनसट मैले राखेको छु, आवश्यक पर्दा यी तपाईँहरूले मसँग लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा देखाउँछु। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत मित्र राष्ट्र चीन विरुद्ध विस्मरण गरिएको अवस्था छ। प्रमाणको रूपमा म तपाईँलाई देखाउन सक्छु। ल हेर्नुहोस्, यहाँ एउटा भिडियो टाइटल छ, चीनको भण्डाफोर भारतको काउन्टर, चीन विरुद्ध भारतको काउन्टर भनेर ऋषि धमला, जो चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै मै ऋषि धमला भनेर दाबी गर्छन्, फोहोर मैलाको डम्पिङ साइट जस्तो। अब यहाँ के लेख्छन्, एसटी मुनिले प्रचण्ड ओली बाबुरामको किन गरे प्रशंसा, मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने। ए बाबा, एसटी मुनि एउटा मामुली प्रोफेसर हुन्, सिङ्गापुरको लागि कुनै समयमा उनले राजदूतको जिम्मेवारी सम्हाले। त मोदी के अरे नेपालको सत्ता राजनीतिको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट इन्डियाबाट गराउन मिडिया मार्फत हिन्दी मिडियममा बोलेर, त्यो पनि अङ्ग्रेजी आउँदैन, अब नेपाली बोल्ने आत्मविश्वास छैन, टुटे फुटेको हिन्दीमा सोध्ने यो धमला भन्ने मान्छे चिनको भण्डाफोर भनेर यसले भारतीय दूतावासको खबरीलालको भूमिका खेलेको हो कि के हो? यस्तो भिडियो राख्न पाइन्छ? अनि हिजो भर्खर दिपाश्री निरौलाको एउटा इन्टरभ्यू आएको छ, त्यहाँ हेर्नुहोस्।
चर्चाको विषय पनि छ।
होइन, त्यो चर्चा मात्रै होइन, यिनको मिडिया लाइसेन्स खारेज हुनसक्छ। उनले के सोधेका छन्, सम्बन्ध कस्तो छ अरे, लाठो लगाएर खेद्नुपर्छ। कहिलेकाहीँ त एउटा तपाईँहरूको मिडियामा सन्किएर दारी सारी पाल्या मान्छे आउँछन् नि, त्यस्तै गरिदिनु मन लाग्छ यिनीहरूको प्रवृत्ति अनुसार।